वन्दे महानन्दमनन्तलीलं महेश्वरं सर्वविभुं महान्तं गौरीप्रियं कार्तिक विघ्नराजा समुद्भवं शङ्करमादिदेवं। जो परम आनन्दमय हुनुहुन्छ, जसको लीला अनन्त छ, जो ईश्वरको पनि ईश्वर हुनुहुन्छ, सर्वव्यापक महान गौरीको प्रियतम तथा कार्तिकेय र विघ्नराज गणेशलाई उत्पन्न गर्ने हुनुहुन्छ, त्यस्तो आदिदेव शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2082 साल भाद्र शुक्ल पक्ष अष्टमी तिथि अनुराधा नक्षत्र भाद्र महिनाको 15 गते आज आइतबार। तदनुसार 31 अगस्त 2025 भद्राकरण मृत्युयोग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 44 पलाको रहेको छ। प्रातः सूर्योदय 5:42 हुनेछ भने सूर्यास्त 6:24 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि वृष।
वृष राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग रहेको छ। राशि मिथुन। शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुने कार्यहरू गर्नु पर्नेछ। राशि मिथुन।
मिथुन राशि,
शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इमान प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरहरूको लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरूप्रति प्रतिस्पर्धामा आउनेछन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि कन्या।
कन्या राशि,
हतारको निर्णयले समस्या निम्ति आउन सक्छ।
आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु।
धनु राशि,
प्रारम्भमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धनमा कसिने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्ने देखिन्छ। राशि मकर।
मकर राशि,
भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउन सक्छ। आफ्ना सूचनाहरू बाहिरिनाले दुःख पाइनेछ। हुलमुलमा धनमाल आदि जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
कुम्भ राशि,
आफ्ना बाटै टाढिनुपर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्छन्। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जिए पनि मान्यजनको सुझाव लिएर काम गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला, तापनि बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा दिगो फाइदा हुने योग रहेको छ। नरो नारायणश्चैव तापसा वितिन श्रुतम् आयातो मनुष्ये लोके ताभ्यं युद्धस्व पार्थिव श्रूयते तो महात्मानो नरनारायण विभो तपो घोरमनिर्द्वेषं तपत्वे मन्दमादने। भूपाल, हामीले सुनेका छौँ कि ती नरनारायण नामका तपस्वी हुन्। यस समय मनुष्य लोकमा आएका छन्। तपाई तिनै दुईका साथमा युद्ध गर्नुहोस्। सुनिएको छ कि ती दुवै महात्मा नर र नारायण गन्धमादन पर्वतमा यस्तो घोर तपस्या गरिरहेका छन् जसको वाणीद्वारा वर्णन गर्न सकिँदैन। गर्भोत्पत्तम नरेश दुर्गम गिरीलाई पार गर्दै शस्त्र सज्ज भएर गन्धमादन पर्वतमा पुगे। अत्यन्त कठोर तपको कारण ती दुवै महात्माको शरीर अत्यन्त कृश भएको थियो।
तिनीहरूको नजिक गएर नरेशले उनीहरूको चरणमा प्रणाम गरे। भगवान नरनारायणले राजाको स्वागत गर्दै उनलाई आसन, जल एवं फल प्रदान गरे। भोजनको लागि आमन्त्रण गर्दै अत्यन्त विनयपूर्वक मधुर वाणीमा भने, हामी तपाईँको के सेवा गर्न सक्छौँ? मैले आफ्नो बाहुबलले पृथ्वीमा समस्त नरेशलाई पराजित गरेको छु। राजा दण्डोद्भवले आफ्नो परिचय दिँदै यात्राको उद्देश्य स्पष्ट पारे। मैले आफ्नो शत्रुलाई विनाश गरेको छु। अब तपाईसँग युद्धको इच्छा लिएर यति टाढा दुर्गम गिरीमा आएको छु। तपाईँ अतिथि सत्कारको रूपमा मेरो यो मनोरथ पूर्ण गरिदिनुहोस्। राजन, यो तपोभूमि हो र हामी क्रोध लोभबाट रहित भएर यहाँ तप गरिरहेका छौँ। नरनारायणले अतिथिलाई नरेशलाई भने, यो विशाल वसुन्धरामा धेरै शूरवीर क्षत्रियहरू जाने होलान्। तपाईँ उनीहरूकोमा गएर आफ्नो युद्धको पिपासा शान्त गर्नुहोस्। हामीलाई शान्तिपूर्वक तपश्चरणमा रहन दिनुहोस्। मलाई तपाईसँगको युद्ध नै अभिष्ट छ। नरनारायणले पटक पटक क्षमा याचना गर्दा पनि सम्राट दण्डोद्भवले उनलाई युद्धको लागि प्रेरित गर्दै भने, तपाईँ व्यर्थको बहाना नगरेर मलाई युद्ध दान चाहिँ दिनुहोस्। युद्ध लोलुप नरेश, तिमी मान्दैनौ भने अस्त्र शस्त्र सहित आफ्नो सम्पूर्ण सेनालाई लिएर आऊ। महात्मा नरेशले हातमा एक मुठी सिंक लिएर भने, अहंकारले मत्त भएर तिमीले सबैलाई ललकारेका जने छौ। अतएव जने म तिम्रो युद्ध कामनालाई पूर्ति गरिदिन्छु। तपाईँ एक मुठी सिंकबाट नै युद्ध गर्न चाहनुहुन्छ? दण्डोद्भवले भने, मलाई तपाईसँग युद्ध गर्नु नै छ। त्यसैको लागि म यति चाहिँ टाढाबाट आएको छु। त्यसकारण म तपाईसँग युद्ध अवश्य गर्छु। सम्राट दण्डोद्भव चाहिँ ती महातपस्वीलाई पराजित गर्ने उद्देश्यले उनमा आफ्नो तीक्ष्ण शरको वर्षा गर्न लागे। त्यो चाहिँ बाण निश्चय नै शत्रु संहार गर्न समर्थ थियो, किन्तु प्रभु नरेश त्यसलाई सिंकले नष्ट गरिदिए तथा राजाका अचूक त्यस्ता अस्त्रहरूलाई चाहिँ उनले नष्ट गरिदिए। दण्डोद्भवको आँखा, नाक र कान तथा सम्पूर्ण अङ्गलाई छेकिदिए। दण्डोद्भवले देखे कि अन्तरिक्ष सिंकबाट झने आच्छादित भएर उज्ज्वल भयो। तब अत्यन्त लज्जाका साथ प्रभुको चरणमा परेर नरेशले चाहिँ भने, भगवान क्षमा गर्नुहोस्, म तपाईँको शरणमा छु, मेरो कल्याण चाहिँ गर्नुहोस्। क्षत्रिय धर्म र राजनीति अनुसार विनीत बुद्धि, लोभ शून्य, अहंकार रहित चाहिँ जितेन्द्रिय, क्षमाशील, कोमल स्वभाव तथा सौम्य भएर प्रजापालनको उपदेश दिँदै भगवान नरेशले दण्डोद्भवलाई भन्नुभयो, अनुज्ञात स्वस्ति गच्छ मेवं भूय समाचारे कुशलम ब्राह्मणान् पृच्छे रावयोर्वचनाद भृशम। मैले तिमीलाई आज्ञा चाहिँ दिएँ, तिम्रो कल्याण होस्, जाऊ, अबदेखि यस्तो बर्ताव चाहिँ नगर्नु। विशेषतः हामी दुवैको चाहिँ भनाइ अनुसार ब्राह्मणलाई उनको कुशल समाचार सोधिरहनु। सम्राट दण्डोद्भवले श्रद्धा भक्तिपूर्वक ती नरनारायणको चरणमा प्रणाम गरेर आफ्नो राजधानीमा फर्केर अहंकार शून्य चित्तले धर्मपूर्वक शासन गर्न लागे। एकपटक आदिदेव नरनारायणको दर्शनार्थ देवर्षि नारद गन्धमादन पर्वतमा पुगे। देवता र पितरको पूजन गरिसकेपछि जब भगवान नरनारायणले देवर्षि नारदलाई देखे तब शास्त्रोक्त विधिले उनको पूजा गरे। शास्त्र धर्मको विस्तार र यस आश्चर्यपूर्ण व्यवहारबाट अत्यन्त प्रसन्न भएर नारदले भगवान नरनारायणको चरणमा प्रणाम गर्नुभयो। प्रभु, सम्पूर्ण वेदशास्त्र र पुराणले तपाईँकै महिमाको गान गर्दछन्। नारायण भक्त श्री नारदले श्रद्धापूर्वक निवेदन गर्नुभयो, तपाईँ अजन्मा सनातन र निखिल प्राणी जगतको माता पिता हो, तपाईँ नै जगतगुरु हो भनेर नारद भगवानले त्यसरी नरनारायणको प्रशंसा गर्नुभयो। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।